स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै नेपाल सरकारले आर्थिक वर्ष 2077-78 देखि देशका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै विद्यार्थीका लागि दिवा खाजा व्यवस्थापन गर्नका लागि बजेट विनियोजन गरेको छ। वार्षिक रूपमा करिब 8 अरब रुपैयाँ खर्च हुने यस कार्यक्रमबाट बालबालिकाको वृद्धि र विकासमा सहयोग गर्ने र विद्यालय शिक्षामा भर्ना दर अभिवृद्धि हुने, विद्यालय छाड्ने दर घट्ने र सिकाइ उपलब्धि बढ्ने विश्वास गरिएको छ। यसै सन्दर्भमा दिवा खाजा कार्यक्रमको कार्यान्वयन सम्बन्धी विद्यालयमा भइरहेका अभ्यासहरूको बारेमा अध्ययन गर्नका लागि म कास्की जिल्ला अन्तर्गतको जनप्रकाश माध्यमिक विद्यालयमा पुगेको छु। यस विद्यालयले दिवा खाजा कार्यक्रमको व्यवस्थापन गर्नका लागि, यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि गरेका क्रियाकलापहरूका बारेमा र विद्यार्थीले प्राप्त गरेको दिवा खाजाको गुणस्तरका सन्दर्भमा यो भिडियो सामग्रीमा म यहाँलाई प्रत्यक्ष रूपमा यहाँ प्रस्तुत गर्नेछु। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर दिवा खाजा कार्यक्रमका सन्दर्भमा विद्यालयले आफ्ना आफ्ना अभ्यासहरू फरक फरक रूपमा गरेका हुन सक्छन्। त्यसमध्ये एउटा अभ्यासलाई हेरेर यस सम्बन्धी कार्यान्वयनका बारेमा भएको अनुभव र थप सुधारका लागि यहाँको आफ्नो विद्यालयमा गर्न सक्ने प्रयासका बारेमा पनि यो भिडियो सामग्रीबाट यहाँलाई जानकारी हुने विश्वास गर्दै यस सम्बन्धी सम्पूर्ण जानकारीहरू म यस विद्यालयका प्रधानाध्यापक र दिवा खाजा व्यवस्थापन गर्नका लागि विद्यालय व्यवस्थापन समिति अन्तर्गत गठन भएको दिवा खाजा व्यवस्थापन उपसमिति शिक्षक प्रतिनिधि अथवा समितिका सदस्य गोपीराज अधिकारीको भनाइ समेत म यो सामग्रीमा यहाँलाई प्रस्तुत गर्नेछु। अबको क्रममा उहाँहरूको भनाइ जस्ताको तस्तै रूपमा म यहाँलाई राख्नेछु।
म गोपीराज अधिकारी, जनप्रकाश माध्यमिक विद्यालयको सहायक र विद्यालयले अहिले दिवा खाजा जे खुवाइरहेको छ, हामीले देखेको दिवा खाजाको कारणले निकै विद्यार्थीहरूमा सकारात्मक असरहरू हामीले प्राप्त गरेका छौँ। जस्तो नियमित कक्षा हाजिरी हुनु, उनीहरू नियमित रूपमा आउनु, अर्को कुरा समानताको अनुभव हुनु, विद्यार्थीहरू दैनिक रूपमा स्कुल आइरहेका छन् र सबैले एकै प्रकारको खाजा खाँदा त्यहाँ वर्गीय विभाजन भएको छैन, समानता देखिएको छ। अनि खाजा हाम्रो लिस्ट अनुसार निकै हाइजेनिक पोषणयुक्त खाजाहरू हामीले खुवाइरहेका छौँ। जस्तो हामी आइतबार तरकारी अन्डा खुवाउँछौँ, तरकारीमा पनि चना आलु रहेको छ। त्यस्तै हामीले सोमबार खिर खुवाउँछौँ, त्यो पनि सफिसियन्ट मात्रामा खिर खुवाउँछौँ। हामीले 60 लिटर दुधमा बनाएको खिर खुवाइरहेका छौँ, जबकि हाम्रो विद्यालयमा अहिले 370 जना विद्यार्थीले खाजा खाइरहेका छन्। हामीलाई त्यो लाग्छ त्यो सफिसियन्ट हो, पुगेको छ र उनीहरू सन्तुष्ट छन् भन्ने हामीलाई लागेको छ। त्यस्तै हामीले मङ्गलबार पाउरोटी प्लस तरकारी खुवाउँछौँ। त्यो पाउरोटी पनि हामी 65 ग्रामको पाउरोटी हामीले त्यही किसिमले डिल गरेका छौँ, 65 ग्रामको पाउरोटी खुवाइरहेका छौँ भने तरकारी पनि सफिसियन्ट एमाउन्टमा दिइरहेका छौँ। त्यस्तै हामी बुधबार तरकारी र भुजा खुवाउँछौँ र त्यस्तै बिहिबार दुध हामी पुरै एक गिलास दुध र पाउरोटी खुवाएका छौँ। र त्यो एक गिलास दुध हामीले बजारमा त्यसको दर रेट हेर्ने हो भने लगभग 30 रुपियाँ 35 रुपियाँमा बेचिने दुध एक गिलास खुवाएका छौँ भने फेरि त्यसमा थप हामीले पाउरोटी पनि जोडेर दिइरहेका हुन्छौँ। र यसरी हेर्दाखेरि अनि शुक्रबार हामीले फलफुलको व्यवस्था गरेका छौँ। अहिले हामीले केराको व्यवस्था गरेका छौँ, त्यसमा हामी अब फेरि केरा प्लस थोरै मात्रामा स्याउको व्यवस्था गर्छौँ, किनकि स्याउ धेरै महँगो छ, यो अवस्थामा स्याउ धेरै पुर्याउन सकिँदैन होला। त्यसकारण हामीले यसरी हामीलाई प्राप्त हुने नेपाल सरकार, स्थानीय सरकारबाट प्राप्त हुने जे जति रकम छ त्यो रकमलाई भरपुर उपयोग गरेका छौँ। र खाजाको किसिमले उनीहरू पोषणयुक्त खाजा, त्यही पनि चिल्लो पदार्थ कम भएको खाजा जानेर उनीहरूलाई असर नगर्ने र कुनै पनि प्रकारको जङ्क फुडहरू हामीले अलाउ गरेका छैनौँ, जङ्क फुडहरू हाम्रोमा आउँदैनन्। र यस्तो खाले हामीले सिस्टमलाई डेभलप गर्न सकेका छौँ। विद्यार्थीहरू हामीले सन्तोषी भएको, यो यसमा सन्तुष्ट भएको पनि पाइरहेका छौँ। उनीहरूको यसमा यो खाजामा सन्तोष गरेका छन् र हामीले प्रशंसा नै पाएका छौँ यो खाजाबाट।
यसलाई अझ सुधार गर्नको लागि हामीले सुधार एक प्रकारले पहिला खाजा वितरण गर्दा अलि सिस्टमेटिक भएको थिएन। विद्यार्थीहरू अन्नेसरीले हेफाजार्डली लाइनमा आउने गर्थे, जुन राम्रो लाइनमा सिस्टममा देखिँदैन थियो। अहिले आएर भने उनीहरूले नै टिफिन बक्स ल्याउने, जे जति खाजा छ उनीहरूले नै थापेर खाने र त्यो खाजा खाएको प्लेट अथवा उनीहरूको टिफिन बक्स आफैले सफा गर्ने, त्यो खाले सिस्टम। नर्सरी एलकेजीको त सफा गर्नु पर्दैन, नत्र सक्ने बच्चाहरूले आफैले सफा गर्छन्। यसले के पनि दिएको छ भने सामाजिक रहनसहन पनि सिकाएको छ, उनीहरू स्वनिर्भर पनि हुन सिकेका छन्, आफ्नो काम आफैले गर्न पर्दो रहेछ भन्ने कुरा थाहा पाएका छन्। अनि हामीले यहाँ गरेको जे काम छ उनीहरूले सरसफाइ पनि सिक्न पाएका छन्, कसरी रहेछ त सरसफाइ गर्ने, जस्तो भाँडा माझ्दा साबुनको प्रयोग गर्ने, यस्तो खाले यो नेचर यिनीहरूमा डेभलप भएको छ। अनि हात धोएर जाने, खाना खाँदा जाँदा अथवा खाजा खान जाँदा त्यो पनि यिनीहरूले सिस्टम सिकेका छन् भने अभिभावकहरूसँग हामीले योभन्दा अगाडि सल्लाह गरेको थियौँ कि जबसम्म त्यो 10 रुपियाँ एक्स्ट्रा थपिएको थिएन, हामीले अभिभावकहरूलाई रिक्वेस्ट गरेका थियौँ तपाईँहरूले केही पैसा थप्नुहुन्छ भने उताबाट पठाइएको पैसा प्लस तपाईँहरूको पैसाबाट अझ राम्रो चाहिँ धेरै खाजा खुवाउन सक्छौँ भन्ने हाम्रो एक प्रकारको मिटिङ थियो। तर लगत्तै यसै शैक्षिक सत्रबाट फेरि 10 रुपियाँ थपिएको हुनाले हामीले त्यो कुरालाई अगाडि बढाएनौँ र आवश्यक पनि छैन जस्तो लाग्यो, किनकि हामीले दिएको खाजा यथेष्ट छ, पुरापुर छ र अन्त गएर खानु पर्दैन। हामीले दिएको खाजाले फेरि थप खाजा अर्को दोकानमा गएर विद्यार्थीले खानु पर्दैन र हामीले पूर्णतया यो प्याकेजिङ फुडहरूलाई पूर्णतया बन्द गरेका छौँ र पाउरोटी पनि हामी ताजा आज बनेको पाउरोटी आजै खुवाउँछौँ र दुध पनि आज जम्मा गरेको डेरीबाट सोझै आज जम्मा गरेको दुध आजै ल्याएर खुवाइरहेका छौँ। चिलिङ भ्याटमा आज नै राखेको र त्यही दुध ल्याएर हामीले चाहिँ प्रयोग गर्छौँ। र यसरी हेर्दाखेरि अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ, हामीले पोजिटिभ रेस्पोन्स पाएका छौँ र थप पैसा थप्न नपर्ने भएको हुनाले थप सरसल्लाह चाहिँ अभिभावकसँग गरिएको छैन, उहाँहरू सन्तुष्ट हुनुहुन्छ। म यसमा पुरै पोजिटिभ छु। विद्यार्थीहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि हुँदै गइरहेको छ। जस्तो विद्यार्थीहरू कहीँ कतै हामी एब्सेन्ट हुने दर देख्थ्यौँ, जस्तो आजकै दिन बिहान झरी थियो विद्यार्थीहरू कम आउँथे, तर आजको खाजा सेड्युल हेर्दाखेरि जस्तो तरकारी र अन्डाको खाजा सेड्युल देख्दाखेरि उनीहरू आजै पनि हामीसँग 317 जना विद्यार्थीहरूको उपस्थिति देखियो र यो धेरै हो। अरू दिनमा भएको भए यदि हाम्रो यो खाजाको कार्यक्रम नभएको भए त्यो 300 भन्दा तल हुन सक्थ्यो त्यो विद्यार्थी सङ्ख्या, किनकि आज ठुलो बर्सात भएको थियो, उनीहरूलाई गाह्रो भएको थियो, तैपनि आएका छन् र नियमित भएका छन्। विद्यार्थीहरूको सिकाइ उपलब्धि बढेको छ र हामीले त्यसलाई अङ्कनमा पनि सिकाइको उपलब्धि बढेको देख्छौँ र औसत अङ्कहरू पनि बढिरहेको हामीले पाउँछौँ। यसरी हेर्दा यो दिवा खाजाले प्रमोट गरेको छ, विद्यार्थीहरूको स्कुलमा आउने दरलाई प्रमोट गरेको छ, साथै सामुदायिक विद्यालयमा पढ्ने कुरालाई पनि प्रमोट गरेको छ। सबै थरी विद्यार्थीहरू एक ठाउँमा बसेर खान्छन्, त्यो विभिन्न माथिल्लो वर्गका अङ्ग्रेजी माध्यममा भनेर देखिएका विद्यार्थी जो छन् र एकदमै न्यून आय स्तर भएका जुन सामान्य अवस्थामा पढ्छन् तिनले पनि एकै ठाउँमा बसेर खाँदा त्यो खाले अनुभूति भएको छैन, समान छन्। हाम्रो विद्यालय व्यवस्थापन समितिको बैठक बसेर नै विद्यालय व्यवस्थापन समितिका सदस्यको संयोजकत्वमा एउटा 5 सदस्यीय खाजा व्यवस्थापन उपसमिति गठन गरिएको छ। सो व्यवस्थापन उपसमितिले के आवश्यकता पर्छ, अब हाम्रो साप्ताहिक खाजा रुटिनलाई हेरिकन के के आवश्यकता पर्छ, हाम्रो स्टोरमा के के छ, तिनलाई हेरिकन नियमित रूपमा हामीले खरिदलाई पारदर्शी ढङ्गले अगाडि बढाएका छौँ। त्यो पनि हरेक खरिद माइनोटिङ गरेर हामीले अगाडि बढाएका हुन्छौँ र त्यसको कति विद्यार्थीले उपयोग गरे त्यो खाजा त्यसको रेकर्ड राख्ने गरिएको छ र त्यसका लागि हामीले थप एकजना सहयोगीको पनि व्यवस्था गरेका छौँ। त्यो खाजा व्यवस्थापन उपसमितिबाटै व्यवस्थापन हुने गरी हामीले एकजना सहयोगीको पनि अतिरिक्त व्यवस्था गरेका छौँ। के छ भने अहिले बढ्दो अब यो महँगी दर बढिरहेकै छ। यो 25 अहिले जे जति 25 रुपियाँ आइरहेको छ, अब फेरि आउँदा दिनहरूमा यो 25ले पुग्नेवाला छैन र भने यसमा अभिवृद्धि हुन खाँचो छ। त्यो समुदायबाट होला अथवा हामीले विभिन्न समुदायका सङ्घ संस्थाहरूलाई अनुरोध गर्न सकौँला अथवा अभिभावकहरूलाई अनुरोध गर्न सकौँला अथवा हाम्रो स्थानीय निकायलाई अथवा सरकारलाई, साथसाथै अनि हाम्रो व्यवस्थापकीय पक्षमा पनि हामीले यथेष्ट मात्रामा कुर्सी, यथेष्ट मात्रामा टेबलहरूको व्यवस्थापन गरेर एकसाथ धेरैलाई खुवाउन सक्ने बन्नु पर्ने जस्तो देखिन्छ। त्यो पनि हाम्रो व्यवस्थापनको पक्ष हो भने यी हाम्रा भइरहेका कमजोरी जे जति छन्, अझ खाद्य कुराहरू लोकल मेड अथवा लोकल उत्पादनहरूलाई हामीले प्रश्रय दिएर लोकल उत्पादनहरू के के छन् तिनलाई लोकल्ली खरिद गरेर त्यो खुवाउन सक्ने हामी वातावरणमा पुग्छौँ भन्ने हामीलाई आशा रहेको छ र हामीले त्यो कोसिस गर्नेछौँ।
नमस्कार, मेरो नाम शेखरनाथ शर्मा। यस विद्यालय श्री जनप्रकाश मावि पोखरा 29 भण्डारीको प्रधानाध्यापक। 1-5 को विद्यार्थी सङ्ख्या 367 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। नेपाल सरकारले सामुदायिक विद्यालयहरूमा दिवा खाजाको व्यवस्थापन गर्न भन्यो, तबबाट नै हामीले विद्यार्थीहरूलाई दिवा खाजा व्यवस्थापन गर्दै आइरहेका छौँ र नेपाल सरकारले प्रति विद्यार्थी 15 रुपियाँका दरले दिवा खाजा व्यवस्थापन गर्नको लागि हामीलाई 180 दिनको बजेटिङ गरेको छ र त्यही शीर्षक अन्तर्गत रहेर हामीले प्रति विद्यार्थी 15 रुपियाँका दरले खाजा खुवाउने व्यवस्थापन गर्न सुरु गऱ्यौँ र यो 15 रुपियाँ जुन व्यवस्थापन भएको छ, यो 15 रुपियाँको खाजा एकदमै न्यून हो। विद्यार्थीहरूलाई एक कप चिया 20 रुपियाँ पर्छ हामीले बजारमा किनेर खान भने विद्यार्थीले 15 रुपियाँमा के कुरा पाउन सक्छ? यी कुराहरू धेरै असजिला कुराहरू थिए, तैपनि हामीले त्यसलाई सहज तरिकाले व्यवस्थापन गऱ्यौँ। उनीहरूको जति रुपियाँ विद्यालयलाई छुट्याएको थियो त्यति नै बराबरको खाजा हामीले व्यवस्थापन गर्दै आइरहेका छौँ र यसलाई अझ स्वच्छ र स्वस्थकर बनाउनको लागि हामी प्रयासरत रहिरहेका छौँ र विद्यालयमा खाजा व्यवस्थापनको लागि हामीले खाजा व्यवस्थापन समिति नै भनेर गठन गरेका छौँ र 5 जना संयोजकसहित 5 जना रहेको यो खाजा व्यवस्थापन समितिले यसलाई अनुगमन गर्ने अनि त्यसपछि सामानहरू खरिद गर्ने, रेखदेख गर्ने र बच्चा बच्चीले खाएको खानेकुराहरूको गुणस्तरको बारेमा पनि यसले लगातार निगरानी गर्दै आइरहेको छ। र यहाँ केही कमी 400 जना विद्यार्थीहरूलाई खाजा खुवाउने भन्ने कुरा सजिलो छैन। हामीले घरमा 10 जना खेताला हुँदाखेरि खाजा खुवाउन त कति कति दिनको चाहिँ हामीले तयारी गर्नु परेको हुन्छ भने यो 500 जना विद्यार्थीलाई हरेक दिन खाजा बनाएर खुवाउने कुरा सजिलो रहेको छैन। तैपनि हामीले यसलाई सहज तरिकाबाट व्यवस्थापन गरिरहेका छौँ भन्ने हामीलाई लागिरहेको छ र यसमा भएका कमजोरीहरू, त्रुटिहरू अथवा व्यवस्थापनमा भएका अव्यवस्थाहरू केही रहेछन् भने हामीले सुझाव राख्नको लागि पनि अभिभावकहरूलाई पनि हामीले जागरुक बनाएका छौँ र उहाँहरूलाई पनि सुझाव राख्नको लागि अनुरोध गरेका छौँ। उहाँहरूको सहयोग पनि हामीलाई प्राप्त भइरहेको छ र सबैको सहयोगबाट यो खाजाको व्यवस्थापन व्यवस्थित भएको छ भन्ने मेरो बुझाइरहेको। व्यवस्थापनको लागि हामीले पकाउनको लागि एकजना महिलालाई डेली वाइज दैनिक ज्यालादारीमा भुक्तानी दिने गरी व्यवस्थापन गरेका छौँ र यसलाई सहजीकरण गर्नको लागि हाम्रा विद्यालयका कार्यालय सहयोगीहरूले पनि सहयोग गरिराख्नु भएको छ र त्यसको साथसाथै विद्यालय व्यवस्थापन समिति र शिक्षकबाटै पनि हामीले यसलाई व्यवस्थापन गर्नको लागि एउटा समिति निर्माण गरेका छौँ र यसको लागि अभिभावकहरूको राय सुझाव पनि हामीले सङ्कलन गर्ने प्रयास गरिरहेका छौँ र यो सम्पूर्ण अहिले व्यवस्थापन एकजना खाना बनाउने महिला, त्यसपछि 3 जना कार्यालय सहयोगी र 4 जना हाम्रो विद्यालयका सरहरू र स्वयं म पनि यो कार्यमा चाहिँ लागिरहेको छु। सरकारले भने बमोजिमको खाजा हामीले व्यवस्थापन गर्न हामीलाई असहज भयो। हामीले प्रयास गऱ्यौँ, हामीले लिटो त्यस्तै सुजी खिर पनि हामीले बनाएर खुवाउने प्रयास गऱ्यौँ र विद्यार्थीहरूको रुचि, विद्यार्थीहरूको खाना यो सुजी लिटो जस्ता खानेकुराहरू चाहिँ नि विद्यार्थीहरूले मन नपराइदिने, खेर जाने आदि भएको कारणले गर्दाखेरि अहिले तत्कालको लागि हामीले अन्डा, तरकारी, खिर, भुजा, त्यस्तै चाहिँ पाउरोटी, फलफुल आदि चाहिँ व्यवस्थापन गरेर सञ्चालन गरिरहेको। अब सकारात्मक पक्ष त यसको जुन उद्देश्य हो विद्यार्थीहरू विद्यालयभित्र पसुन् र टिकुन् भन्ने चाहिँ जुन सरकारको लक्ष्य रहेको छ, मलाई त्यही लाग्छ यो विद्यार्थीहरू टिकाउनको लागि र सिकाइ उपलब्धि बढाउनको लागि हो भन्ने हामीले बुझिरहेका छौँ र विद्यार्थीहरूको चाहिँ सिकाइको गुणस्तर पनि बढ्दो क्रममा रहेको छ। यसले चाहिँ विद्यार्थीहरू टिकाउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह रहेको छ भने विद्यार्थी अभिभावकहरूको केही खाजा खर्च जुन अभिभावकहरूले आफ्नो दैनिक खर्च गर्ने पैसाबाट कटाएर गर्नुपर्ने थियो, त्यो पैसा पनि अभिभावकहरूको बचत भएको हामीले महसुस गरिरहेका छौँ। विद्यालय व्यवस्थापन समिति र शिक्षक स्टाफ र विद्यालयका चाहिँ कर्मचारीहरूबाट महत्त्वपूर्ण भूमिका यहाँ निर्वाह भएको छ भने अभिभावकहरू हामीले त्यति साह्रै दुःख दिएका छैनौँ। उहाँहरूसँग हामीले यहाँ भएका कमी कमजोरी हटाउनको लागि भएका कमी कमजोरीहरू देखेका चाहिँ कुराहरू, सकारात्मक कुराहरू केही छन्, सुझावहरू छन् भने राखिदिनको लागि अनुरोध गरेका छौँ र अभिभावकहरू पनि आउने र यसलाई निगरानी गर्ने क्रम चलिरहेको हुन्छ। गत वर्षसम्म प्रति विद्यार्थी 15 रुपियाँका दरले विद्यालयमा दिवा खाजाको लागि भनेर आउँथ्यो भने अहिले महानगरबाट यसै वर्षबाट, यही वैशाख, यही नयाँ सत्रबाट प्रति विद्यार्थी 10 रुपियाँका दरले थप्ने व्यवस्था हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास दिलाउनु भएको छ र सोही बमोजिम हामीले खर्च पनि गर्दै गइरहेका छौँ। 25 रुपियाँ बराबरको खाजा हामीले विद्यार्थीहरूलाई खुवाइरहेका छौँ। यसलाई विद्यालय व्यवस्थापन समिति पोजिटिभ छ, विद्यालय व्यवस्थापन समिति लागिरहेको छ र हरपल लाग्ने पनि छ भन्ने मैले विश्वास लिएको छु। विद्यालय व्यवस्थापन समिति को सहयोग अझै पनि प्राप्त भएको छ। उहाँहरूकै निगरानी, उहाँहरूकै रेखदेखमा यो कार्यक्रम सञ्चालन भइरहेको हुनाले यसले सफलता पाउँछ भन्ने मैले विश्वास लिएको छु। सरहरूले के कुरा बुझ्नु पर्यो भने विद्यालयमा खाजा खुवाउने 500 जना विद्यार्थीहरू, लगभग 500 जना विद्यार्थीहरूलाई खाजा खुवाउने कुरा सजिलो छैन। यो एउटा क्याटरिङ भनौँ अथवा चाहिँ एउटा व्यवस्थापन गर्नको लागि जुन हामीलाई स्रोत साधनहरू आवश्यक पर्ने हो, आफैले व्यवस्थापन गर्नेपछि चुलो चाहियो, अनि त्यसपछि चाहिँ पकाउने भाँडाहरू चाहिए, ग्यास चाहिए, अरू ती सबै कुरा पकाउने कुरा, खानेकुरा व्यवस्थापन गरेको भए पनि सहज तरिकाले पाकेको चिज बसेर खानको लागि चाहिँ अस्तव्यस्त छ। यसको लागि चाहिँ हामीलाई एउटा ठुलो हल, विद्यार्थीहरूलाई चाहिँ टेबल, त्यसमा चाहिँ कुर्सीमा राखेर बच्चा बच्चीले खान पाएको भए कति राम्रो हुन्थ्यो होला। अब पाक्ने कुरा राम्रो पाकेको छ होइन, तर पाकेको चिजलाई व्यवस्थित तरिकाले खाने चाहिँ ठाउँ व्यवस्थित गर्न सकेको छैन र यसलाई व्यवस्थित गर्नको लागि सम्बन्धित निकायबाट पनि सहज हुनेछ र विद्यालयबाट पनि केही पहल हुन्छ भन्ने मैले विश्वास लिएको छु। जब विद्यार्थीसँग भान्सा जोडिन्छ, पाठ्यपुस्तकभन्दा बाहेकका चाहिँ अरू कर्महरू जोडिन्छन्, विद्यार्थीहरू व्यवहारिक बन्ने त पक्का पनि हुन्छ। हाम्रा विद्यार्थीहरू व्यवहारिक पनि बनेका छन्। यहाँ सिकेका कुराहरू घरमा गएर पनि अभिभावकहरूलाई चाहिँ सहजीकरण गर्छन्, व्यवहारिक बन्छन् भन्ने मैले विश्वास लिएको छु। हस्।